ल आज चाहिँ म यो लसुनहरू सबै गोड्छु अनि यसमा चाहिँ म मलहरू पनि लगाउँछु। मैले चाहिँ लसुन पनि गोड्न स्टार्ट गरेँ, साथै यो सागहरू सबै झिक्ने है। रोप्ने जति मैले रोपिसकेँ सागहरू, अब ठाउँ खाली भएन, त्यो भएकोले गर्दा अब यो सागहरू सबै खाइदिने। अनि यो लसुन चाहिँ गोड्दाखेरि बिस्तारो गोड्नुपर्छ। मैले चाहिँ एकदम बाक्लो रोपेको छु, भोलि पर्सि बिचबिचबाट यसको चाहिँ अब बोटै झिक्ने हरियो लसुन खानको लागि पात लसुन। त्यही भएर मैले एकदम बाक्लो रोपेको छु। अनि लसुन गोड्दाखेरि चाहिँ यसलाई चाहिँ लसुनलाई भाँचिनु हुँदैन, यसको जराहरू काटिनु हुँदैन। जस्तै अब प्याज भाँच्दाखेरि ठुल्ठुलो फल्छ भने लसुन चाहिँ भाँच्दाखेरि पोटी नै लाग्दैन। ल मैले चाहिँ लसुन चाहिँ अब सबै गोडगाड गरिसकेँ है। अब यसमा चाहिँ म यो काउडङ गाईको मल लगाउँदैछु। यो चाहिँ अलिक पुरानै हो, 6-7 महिना पुरानै हो, नयाँ आलो चाहिँ लाउनु हुँदैन है। अनि यो सबै लगाइदिइसकेपछि यो माथिबाट म छ्याप्पै खरानी पनि एकैचोटि लगाइदिइहाल्छु है। खरानी पनि एकदम राम्रो हुन्छ लसुनलाई। अनि खरानीमा चाहिँ एकदम प्रचुर मात्रामा पोटास पाइन्छ नि त, अनि त्यसले गर्दा चाहिँ यो लसुनको गानोहरू ठुल्ठुलो लाग्छ र खरानीले चाहिँ फन्जिसाइडको काम पनि गर्छ है। यसले चाहिँ नराम्रो कीटाणुहरू पनि मार्छ, प्लस यो मल पनि एकदम राम्रो हुन्छ।
लसुनमा चाहिँ खरानी सबैतिर छ्याप्पै लगाएर मलजल पनि गरियो, त्यति सब्जी पनि भयो।